देश खुला दिसापिसाब मुक्त घोषणा भइसकेको छ, तर काठमाडौं उपत्यकाको चक्रपथमा सार्वजनिक शौचालयको अभाव छ। लाखौं मानिस आवत जावत गर्ने चक्रपथमा यस्तो सुविधा नहुनु स्वास्थ्य, मर्यादा र सहरी व्यवस्थापनकै बीचको प्रश्न हो। सहरीकरण तीव्र भए पनि संघीय राजधानीको मुख्य स्थानमा सार्वजनिक शौचालय जस्तो आधारभूत संरचना पनि बन्न सकेको छैन।
The world comes together at Sharda University.
हामी अहिले काठमाडौँको कोटेश्वर चोकमा आइपुगेका छौँ। यहाँ शौचालयको अवस्था कस्तो छ, यात्री तथा सर्वसाधारणहरूले त्यसैगरी चालकले शौचालयको कसरी प्रयोग गर्छौँ, यसको यथार्थताबारे बुझ्न हामी आज चक्रपथ परिक्रमा गर्दैछौँ। यहाँ सार्वजनिक शौचालय कता छ थाहा छ तपाईँलाई?
थाहा नै छैन मलाई।
थाहा छैन? दाइ, यहाँ शौचालय कहाँ छ सार्वजनिक थाहा छ तपाईँलाई?
पेट्रोल पम्पहरूमा यहाँ छ।
अरू सार्वजनिक यहाँ बाटो हिँड्न ओर्नको लागि त्यस्तो छैन?
छैन। सार्वजनिक उयो यस्तो उयो प्राइभेट राख्छ नि यसरी सशुल्क भन्दा, नत्र भने पेट्रोल पम्पमा यसरी साइड।
हजुर, सार्वजनिक शौचालय के यहाँ कहाँ छ भने?
छैन, नगरपालिकाहरूको छैन यसरी। व्यक्तिको तपाईँको कि पेट्रोल पम्प जानुपर्छ यो।
व्यक्तिको 27.2 किलोमिटर लामो चक्रपथ, यहाँ केही स्थानमा मात्र सार्वजनिक शौचालय छ। भएका शौचालयहरू पनि फोहोर छ भने कहीँ पानी नभएर दुःख पाएको सर्वसाधारणहरू बताउँछन्। विशेष गरी यात्री तथा सवारी चालकहरू यसको पीर मार्कामा पर्ने गरेका छन्। अझ महिला तथा बालबालिकाहरूले प्रायजसो यात्रा गर्दाखेरि यस्तो समस्या झेल्नु परिरहेको उनीहरूको गुनासो छ।
धेरै गाह्रो हुन्छ। अब जुन ठाउँमा शौचालय छैन, अब कसै यात्रा गर्दाखेरि शौचालय छैन त बाहिर पनि बस्नुपर्छ नि, त्यो धेरै गाह्रो भयो भने।
शौचालय त प्रायः जस्तो छैन चक्रपथलाई चाहिँ।
अनि के गर्नुहुन्छ त्यत्रो चक्रपथ घुम्दाखेरि?
बालाजुमा एउटा छ, त्यहाँ चाहिँ खुल्ला जस्तो ठाउँमा, त्यो सार्वजनिक होइन, त्यो खुल्ला ठाउँ मात्रै हो त्यहाँ त, न यहाँतिर कहीँ पनि छैन।
सार्वजनिक हो र? चक्रपथ हरेक दिन लाखौं यात्रुको मुख्य मार्ग हो, तर स्वास्थ्य र सम्मानजनक यात्राका लागि अत्यावश्यक सार्वजनिक शौचालय छैन। शौचालयको अभावले मानिसहरू खुल्ला स्थानमा दिसा पिसाब गर्न बाध्य हुन्छन्, जसले वातावरण प्रदूषण त गर्छ नै, रोगको संक्रमण र सामाजिक अप्ठ्यारो समेत निम्त्याउँछ।
शौचालय त छँदै छैन नि, रिङ रोडभरिमा कहीँ पनि छैन शौचालय। अब गाडी रोकेर अब त्यही पुलमुनितिर गर्छन्, अब त्यही पनि अब दिउँसो त गर्नु पाएन, साँझ बिहान चाहिँ त्यही पुलमुनितिर गर्छन्। दिउँसो त गर्ने ठाउँै छैन रिङ रोडभरि है। रिङ रोड घुम्नलाई अब 3 घन्टा चान्चुन लाग्छ जाम हुँदा, 3 घन्टासम्म दिसापिसाब गर्न जानै पाइँदैन, धेरै समस्या छ।
शौचालय मैले देखेकै छैन। किन भनेपछि म इन्डियाको धेरै ठाउँमा घुमेँ। इन्डियामा 20 मिटर, 30 मिटर, 50 मिटरको दूरीमा, 100 मिटरको दूरीमा ठाउँ ठाउँमा सार्वजनिक शौचालय छन्। यहाँ शौचालय मैले देखेकै छैन, देखेन। एक दुई ठाउँमा त कता कता देखेँ, नभए शौचालय देखेन। किनभने मान्छेलाई एकदमै सबभन्दा खानाभन्दा पनि सबभन्दा शौचालय चाहिन्छ दिसापिसाब गर्नको लागि। भोको त एक छाक भोको रहन पनि सक्छ।
एक त मान्छे बाहिरबाट आइरहेको हुन्छ, एक त फर्स्ट कुरा त टोइलेटकै दुःख छ, सेकेन्ड कुरा पार्किङको पनि दुःख छ होइन। अनि टोइलेटको दुःख चाहिँ कस्तो भने अब मान्छेलाई त्यो नेचुरल हो, आउने चिज हो, चाहिने चिज हो त्यो होइन। अब आपत परिरहेको हुन्छ, के भइरहेको हुन्छ, अब त्यो छिरेर गएर रेस्टुरेन्टमा अब एकछिन टोइलेट एक्सक्युज मी म टोइलेटमा बस्छु भन्ने कुरो भएन नि त, अप्ठ्यारो हुन्छ त्यो।
राजधानी काठमाडौँको चक्रपथमा शौचालय नहुनु भनेको योजनाको कमजोरी हो अथवा संवेदनशीलताको अभाव, प्रश्न उठेको छ। क्यामेरामा मिलन प्रजापतिका साथ रिचा दाहाल, हिमालय टेलिभिजन, काठमाडौँ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले काठमाडौंको चक्रपथमा यात्रा गर्दा शौचालय नपाएर कतिको दुःख पाउनु भएको छ भनेर यात्रु र चालकसँग कुराकानी गरेका छौँ।
छैन, पहिला ग्वार्कोमा थियो, ग्वार्कोमा पनि अब जाम हुन्छ, त्यहाँ गाडी राखेर जानु मिल्ने ठाउँ छैन। अलिकति टोयलेट जानको लागि नै समस्या त समस्या छ। अब अलिक ठाउँ स्पेस भएको ठाउँतिर भयो भने चाहिँ राम्रो हुन्थ्यो।
त्यस्तो त खासै त परेको छैन, तर त धेरै नजानेको मान्छेहरू यहाँ आउँछ नि त काठमाडौँमा, तिनीहरूलाई धेरै अप्ठ्यारो हुन्छ, कता जाने नजाने होइन, त्यस्तो कुराहरू भइराखेको हुन्छ होइन।
ए बहुत हामीहरू त पढ्छु त, बेला बेला पढ्छु।
बेलामा परेपछि जहाँ पाउँछु त्यहीँ शौचालयमा नै त्यही यो पिसाब हो, पिसाब गरिदिन्छु। किन बुढेसकालमा त घडीघडी जानै पर्छ, जहाँ पाउँछ।
छैन नि, चाबेलमा छ, चाबेलमा कहाँ मिल्छ त? मिल्दैन।
एउटा त त्यही हो, एउटा मात्रै हो।
गाडी साइड लाउने त्यति हो।
सरकार अब उता हार पुगेको छैन कहाँ अब शौचालय बनाएर बस्छ त?
बनाइदिनु पर्यो कि अब ठाउँ ठाउँमा।
ठाउँ ठाउँमा यो रुटमा एउटा नै छैन भने रुटमा।
त्यो हरेक चोक चोकमा चाहिँ अब सार्वजनिक शौचालय चाहिँ राख्नै पर्ने अवस्था चाहिँ हुन्छ। किनभने अब कोही मान्छे कतिपय अब गाउँदेखि आएको हुन्छ नि त, अब थाहा हुँदैन। यहीँको मान्छेलाई त अब थाहा हुन्छ होइन, कति गाह्रो हुन्छ नि। अब हामीलाई सोध्छ गाउँदेखि आएको मान्छेलाई शौचालय नजिक छैन दाइ भन्छ, अब हामीले कहाँ देखाइदिने होइन, ऊ पर गर्कुमा छ भन्नु, अब उता कलङ्कीमा छ भन्नु होइन, त्यहाँ गएर गर्नु त भएन, कुरा भएन होइन।
अब सार्वजनिक यातायातमा चढ्दा चढ्दै तपाईँको बाटोमा अब अप्ठ्यारो परेछ भने त्यहाँनिर झर्न मिलेन हेर्नु, अब झर्नै मिलेछ भने पनि अब कहाँ छ त थाहा हुँदैन नि त। एउटा बोर्ड भन्ने सार्वजनिक शौचालय यता उता भन्ने बोर्ड भन्दा ए यहाँनिर छ भन्ने बरु 5-10 रुपियाँको मुखै नहेरिकन पनि त्यो झर्न सकिन्छ।